नेपालमा मधेसी समुदायबाट सबैभन्दा बढी राष्ट्रिय राजनीतिमा पहुँच राख्ने जाति कुन हो? यादव। नेपाली पुरुष सिनियर क्रिकेट टिमले हालसम्म कति पटक विश्वकप खेलिसकेको छ? 2 पटक। पत्रिका प्रकाशनको सुरुवात कुन देशबाट भएको हो? चीन। चलचित्र पूर्णबहादुरको सारङ्गीका निर्देशक को हुन्? सरोज पौडेल। इजरायलका हालका राष्ट्रपति को हुन्? इसाक हर्जोग। विश्वकी सबैभन्दा होची महिला को हुन्? ज्योति आम्गे। एडिबीको हाल कतिवटा सदस्य छन्? 69वटा। विश्वकी सबैभन्दा अग्ली महिला रुमेसा गेल्गीको उचाइ कति रहेको छ? 7 फिट 1 इन्च। आर्थिक वर्ष 2080-81 को आन्तरिक राजस्व असुलीमा कति प्रतिशत योगदान आयकरको रहेको छ? 45.4%। जलवायु परिवर्तन सम्बन्धी युएनओको सम्मेलन कोप 29 कहाँ भयो? बाकु, अजरबैजान। प्रेस स्वतन्त्रता सूचक 2024मा नेपाल कतिौँ स्थानमा रहेको छ? 74औँ स्थान। एडिबीको अन्तिम सदस्य राष्ट्र कुन हो? इजरायल। नेपालको राष्ट्रिय राजनीतिमा सबैभन्दा बढी पहुँच राख्ने जाति कुन हो? बाहुन। विश्वकी सबैभन्दा अग्ली महिला रुमेसा गेल्गी कुन देशकी नागरिक हुन्? टर्की। विश्वकी सबैभन्दा होची महिला ज्योति आम्गे कुन देशकी नागरिक हुन्? भारत। एडिबीको नेपाल कतिौँ सदस्य हो? 36औँ। विश्वकी सबैभन्दा होची महिला ज्योति आम्गेको उचाइ कति रहेको छ? 2 फिट 1 इन्च। शब्दधुम कृतिका लेखक को हुन्? प्रकाश धामसुहाङ। नेपाल सरकारको सहायक मन्त्रीले कार्यभार सम्हाल्नु पूर्व को समक्ष पद तथा गोपनीयताको शपथ लिनु पर्दछ? प्रधानमन्त्री। नेपालमा विदेशी विनिमय दर कुन निकायले निर्धारण गर्दछ? नेपाल राष्ट्र बैंक। नेपाली साहित्यमा यौन मनोविज्ञान प्रयोग गर्ने साहित्यकार को हुन्? बीपी कोइराला। विश्वका सबैभन्दा समृद्ध व्यक्ति को हुन्? एलन मस्क। आन्तरिक राजस्व विभाग अन्तर्गत कतिवटा करदाता सेवा कार्यालय रहेका छन्? 39वटा। नेपाली कथानक चलचित्र पूर्णबहादुरको सारङ्गीका निर्माता को हुन्? विनोद पौडेल र प्रतीक सुवेदी। नेपाली कथानक चलचित्र पूर्णबहादुरको सारङ्गीमा पूर्णबहादुरको पत्नी बाटुलीको भूमिकामा देखिने कलाकार को हुन्? अञ्जना बराइली।